यो रसुवाको सदरमुकाम धुन्चे बजार र यतिखेर साँझको 5:30 बज्न आँट्यो। हामी आजदेखि गोसाइकुण्डको यात्रा थाल्दैछौँ। आजको यात्रा हाम्रो अलिकति माथि गएर बास बस्ने छ र यतिखेर हामी तीनजना स्वयंसेवी रक्तदाता गोविन्द वाग्ले, मनु लामा र म प्रवास कुमार साक्य गोसाइकुण्डको यात्रा गर्दैछौँ। हेरौँ यो यात्रा कस्तो हुन्छ, तपाईँहरूलाई म जानकारी गराउने नै छु। उहाँ गोविन्द वाग्ले सर र म यतिखेर हामी यो धुन्चे बजारबाट गोसाइकुण्डको यात्रा थाल्दैछौँ। हेरौँ यो हाम्रो यात्रा कस्तो हुन्छ, बाँकी भिडियोहरूमा तपाईँलाई देखाउने नै छु। यो अलिकति थोरै मात्रै गाडीको बाटो छ, यो बाटो हुँदै हामी गोसाइकुण्डको यात्रा सुरु गरेका छौँ।
हाम्रो देउरालीसम्म रहनेछ।
आजको यात्रा देउरालीसम्म रहन्छ। अब मौसम चाहिँ अलिक खुल्या चाहिँ छैन।
त्यसपछि भोलि यात्रा हाम्रो
भोलिको यात्रा गोसाइकुण्डसम्म पुग्ने लक्ष्य, त्यसपछि अनि
सम्म पुग्ने र नुहाइधुवाइ गरिसकेपछि फेरि कहाँसम्म पुगिन्छ सहरीको
कहाँसम्म फिर्ती छ, फिर्ती त्यो गर्छौँ। हेरौँ यो गोसाइकुण्डको यात्रा कस्तो हुन्छ, तपाईँहरूलाई म बेला बेला अवगत गराउने नै छु।
बेला बेला
भने गोसाइकुण्डको यो अफरोड बाटो सुरु भयो। हामी बजार छिचोल्दैछौँ। अब यहाँबाट गाडी त जान्छ, तर गाडी गए पनि प्राइभेट गाडीहरू मात्रै हुन्छ। यहाँबाट गाडी चाहिँ पाउँदैन, बाटो जानेसम्म पैदलै जानुपर्छ। हामी पैदल यात्रा अगाडि बढ्दैछौँ। अब भने गोसाइकुण्डको यात्रामा यस्तो बाटो सुरु भएको छ। अगाडि मनु लामा, गोविन्द वाग्ले र प्रमिला म्याडम हुनुहुन्छ। प्रमिला म्याडम हामीलाई अलिकति केही बाटोसम्म छोड्न जाँदै हुनुहुन्छ। यो यात्रा चाहिँ यस्तो छ र आज पानी परेको हुनाले मौसम खुलेको छैन, धुम्म मौसम छ। मौसम नखुल्या हुनाले अलि अँध्यारो अँध्यारो जस्तो छ। हामी हेरौँ 8 बजेसम्म आज हिँड्ने यात्रा छ र कतिपय यात्रीहरू गोसाइकुण्डबाट फर्किँदैन। हजुर, आजै फर्किनुभयो गोसाइकुण्डबाट? शुभ नाम?
पदम विश्वकर्मा।
कहाँ, कुन ठाउँबाट?
हामी चाहिँ उदयपुर गाईघाट।
ल हेर्नुहोस्, उदयपुरबाट उहाँ पनि हुनुहुन्छ। यसरी यहाँ यात्रीहरू फर्किरहेको हामी देख्न चाहिँ सक्छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम प्रवीण घरदास, म इटहरी।
कुन ठाउँबाट? इटहरीबाट है। त ल हेर्नुहोस्, इटहरीका साथीहरू पनि भेटिनुभयो बाटोमा। हामी चाहिँ जाँदैछौँ, उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ। यो गोसाइकुण्डमा जनै पूर्णिमाको बेलामा विशेष मेला लाग्ने गर्छ र त्यो मेलामा भिडभाड नै हुने गर्छ भने अहिले चाहिँ मेला सकियो भने मान्छेको यो जाने सिजन फ्लो हुन्छ र विशेष गरी अझै यो तपाईँको फागुन चैत वैशाखतिर अझै दृश्य खुलेको हुन्छ। तर पनि मानिसहरू यति बेला गोसाइकुण्डमा स्नान गर्नको लागि जाने गर्छन्। हामी पनि आज गोसाइकुण्ड जाँदैछौँ र यो गोसाइकुण्डको यात्रामा प्युठानको साथी हुनुहुन्छ, त्यसै गरी कोलपुरको साथी र म सुर्खेतबाट। अब हामी यो झुलुङ्गे पुल तर्छौँ। हजुरहरू कताबाट, कुन ठाउँबाट?
हजुर, हामी काठमाडौँ।
काठमाडौँबाट। अब फर्किँदै आजै गोसाइकुण्डबाट?
गोसाइकुण्ड बिहान उक्लेर।
ल तपाईँहरू पनि आउनु सक्नुहुन्छ है गोसाइकुण्ड। हामी चाहिँ जाँदैछौँ। यतिखेर झुलुङ्गे पुल तरेर अगाडि हिँड्दैछौँ। यतिखेर हामी यो खेन्दीमा छौँ। यहाँ बस्नलाई होटलहरू रहेको छ। यो सिजना होटल एन्ड लज। यहाँ बास बस्न र खानाको राम्रो व्यवस्था रहेको छ। यो खेन्दी भन्ने ठाउँमा आजको हाम्रो बास हुनेछ। ल आजको डे 2 हामी खेन्दीबाट गोसाइकुण्डको लागि अगाडि बढ्दैछौँ।
1850।
बिहान र रातभरि पानी परेको हुनाले हामी चाहिँ अलिक ढिलो निस्किने कार्यक्रम भयो। हेरौँ कस्तो हुन्छ यात्रा। ल, यात्रा सुरु हुँदैछ। मनुजी, गोविन्द सर र म हामी खेन्दीबाट यात्रा अगाडि बढाउँदैछौँ। मनुजी, के छ हालखबर, कस्तो छ यात्रा?
चकाचक।
ल, यो खेन्दीबाट हिँडिसकेपछि देउराली जस्तो लाग्छ यो ठाउँको नाम।
होइन हो त, ऊ देउराली देखिसक्यो त।
हामी देउराली भन्ने ठाउँमा हामी आइसकेका छौँ।
हजुर,
खासमा हाम्रो
एउटा केटा छ नि
को केटा?
हिजो राति यहाँ आउने तयारी थियो, तर धेरै अँध्यारो भएको कारणले हामी खेन्दीमा बस्यौँ भने अहिले हामी यो देउराली भन्ने ठाउँमा पुग्दैछौँ।
चक्र दीप्त विक्रम होइन के? के छ त्यसको खबर भन्नु?
यो गोसाइकुण्ड जाने बेला बत्ती र वाइफाईको व्यवस्था छ, बाटो पनि ठिक छ।
के विषयमा कुरा गर्यो भन्नु? त्यही बेला भन्नु न।
यो देउरालीमा छौँ हामी। देउरालीमा यो बास बस्नलाई होटलको व्यवस्था रहेको छ। गोसाइकुण्डको रमाइलो पक्ष भनेको बत्ती छ, बत्ती यसरी गएको चाहिँ छ, वाइफाईको सेवा पनि रहेको चाहिँ छ।
छ जाम मनो चली दुई बोतल किनेको।
अब करिब 15-20 मिनटको यात्रापछि हामी धिम्सा भन्ने ठाउँमा पुग्दैछौँ। धिम्सामा पनि होटल रहेको छ। त्यहाँ हामी बिहानको खाजा खानेछौँ। र यो देख्नुभएको छ यसरी यो अस्थायी टेन्टहरू लगाइएको थियो जनै पूर्णिमाको बेला। जनै पूर्णिमा मेला लाग्ने भएको हुनाले यस्तो गरिन्छ यहाँ। हाम्रो साथी मनु लामा आउँदै हुनुहुन्छ। यो बाटोमा म हिँडिरहेको चाहिँ छु। धिम्सा पुग्दैछौँ। गोसाइकुण्डको यात्रा भइरहेको छ। जस गोसाइकुण्डमा बत्तीहरू चाहिँ पुगेको अवस्था चाहिँ छ। गोसाइकुण्ड जानलाई हामी रसुवाको धुन्चेबाट यात्रा सुरु गर्नुपर्छ। बन्दोबस्तीका सामानहरू, यो लट्ठीहरू, यस्तो किसिमको लट्ठीहरू छ। यस्तो किसिमको लट्ठीहरू त्यहाँ किन्न पाइन्छ। हेरौँ यो यात्रा गोसाइकुण्डको कस्तो हुन्छ, हेर्दै गर्नु होला भिडियो। गोविन्द सर अगाडि अगाडि लाग्दै हुनुहुन्छ। हामी धिम्सा पुग्दैछौँ।
टाइगरलाई अलिकति समस्या भएन भने
तपाईँलाई एउटा म परको
टाइगर हो कि हर्ने टाइगर हो? हर्ने टाइगर जस्तो लाग्यो मलाई।
म त्यो परको यो सेतो सेतो टिनको दृश्य देख्नु भएको छ। अब हामी चाहिँ त्यहाँ हुँदै जाने, यो ठाउँ हुँदै हामी चाहिँ जाने हो। यो गोसाइकुण्ड जाने बेलाको यो दृश्य हो यो। ल, अब भने हामी यो गोसाइकुण्डको जाने बाटोको धिम्सामा पुगिरहेका चाहिँ छौँ। बिहान 6:45 बजे हामी खेन्दीबाट हिँडेको हो। अब यहाँ हामी बिहानको खाजा खान्छौँ। अब खासमा त 9 बज्यो। 9 बजे पनि हामी बिहान खेन्दीबाट एक कप चिया मात्र खाएर हिँडेको हो। अब भने यहाँ हामी अलिकति झोलिलो कुराहरू खान्छौँ। मौसम बिस्तारै खुल्दै गएको चाहिँ छ। यो धिम्सा भन्ने क्षेत्रमा छौँ हामी। लामटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ यो। यहाँ पनि होटल रहेको छ, खाने बस्नेको सुविधासहितको। र गोसाइकुण्डमा चाहिँ एउटा राम्रो सुविधा, स्टेसन स्टेसनमा होटलहरू चाहिँ छ। चढ्न नसक्ने मान्छेलाई घोडाको व्यवस्था पनि छ। हामी यतिखेर 2900 मिटरको हाइटमा छौँ। लामटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ यो धिम्सा भन्ने ठाउँ हो। ल, अब यहाँ हामी खाजा खान्छौँ। ल, हाम्रो यहाँ मनिजी र गोविन्द सर के सर, कस्तो भइरहेछ यात्रा?
एकदम एक्सिलेन्ट, एकदम
ठिक छ नि होइन मनुजी?
अलिकति फुलिरहेको छ फोक्सो।
बस त्यति हो। ल यतिखेर हामी यो गोसाईकुण्ड मार्गको चन्दनबारी भन्ने ठाउँमा आएका छौँ। यहाँ पनि खाना बस्नको लागि होटलहरू रहेको छ।
प्रशस्त छन्। सबैभन्दा बढी होटल भएको ठाउँ यो।
सबभन्दा बढी होटल भएको यही चन्दनबारी हो।
यहाँ आठवटा, टोटल आठवटा होटलहरू छन्।
8वटा होटल छ। गोसाईकुण्डको यात्रामा छौँ हामी। कालु
3250 हाइट।
3250 मिटरको हाइटमा छौँ।
अब हामी 1000 मिटर हाइटमा चढ्न।
ऐ ल खाऊ। चन्दनबारीमै छौँ। दुग्ध विकास संस्थानको यहाँ चिज उत्पादन केन्द्र यहाँ रहेको रहेछ। ल यहाँ चिजहरू उत्पादन हुन्छ। 3250 मिटरको हाइटमा छौँ हामी। यो चन्दनबारी भन्ने ठाउँ चाहिँ यस अलि रमाइलो ठाउँ चाहिँ रहेछ। यहाँ प्रशस्त होटलहरू छ। यहाँ एउटा गुम्बा पनि रहेछ यो चन्दनबारीमा। यो चन्दनबारीमा रहेको यो गुम्बा यहाँ आएर देखाएँ। हामी यतिखेर चन्दनबारीबाट चोलुङपाटीतर्फ बढ्दैछौँ। एउटा कुरा यहाँ मैले भन्न चाहेँ, खप्तड पनि म गएको थिएँ, खप्तडको भिडियो पनि हालेको थिएँ। तर खप्तडभन्दा गोसाई यात्रा चाहिँ निकै नै सुविधा सम्पन्न भन्नुपर्छ। ठाउँ ठाउँमा वाइफाई सुविधा पनि छ, बत्ती गोसाई कुण्डसम्म पुगेको छ भन्ने चाहिँ हामीले सुनिरहेको छौँ। र धेरै यतिखेर यो जनै पूर्णिमा मेला सकिएपछि पनि डुल्दै हुनुहुन्छ, हामी पनि यही हिसाबमा छौँ। र कतै अलिकति अप्ठ्यारो छ भने धेरै जस्तो सहजै छ, भर्याङ पनि बनाइएको छ। हामी दुईजना सुर्खेत र प्युठाने, हाम्रो प्युठानको मनु लामा र म अगाडि गोविन्द सर हुनुहुन्छ। किसिमको बाटो पनि छ है यो गोसाईकुण्ड जाने बेलामा।
त्यो फोनमा रेकर्ड होला।
यतिखेर हामी यो गोसाईकुण्ड जाने सोलुङ पार्टीमा आएका छौँ। यहाँ राष्ट्रिय निकुञ्जको चेकपोस्ट पनि रहेको छ। अब भने उकालो अलि बेसी छ भन्ने हामीले चाहिँ उताबाट फर्किनेहरूसँग बुझेका चाहिँ छौँ। यहाँ पनि होटल चाहिँ रहेको चाहिँ छ। गोसाईकुण्ड जानको लागि एकदमै ठाडो उकालो सुरु भएको छ। यो लौरी बिनाको उकालो भनेर भनिन्छ। लौरी बिनाको उकालो काटेपछि बुद्ध मन्दिर, त्यसपछि गोसाईकुण्ड। करिब 6, 6:30 बजेको हाराहारीमा हामी गोसाईकुण्ड पुग्छौँ होला। हामी लौरी बिना जाँदैछौँ। गोसाईकुण्डको यो
त्यो कुरो गर्ने भालुलाई त
हाई अल्टिच्युड छ। अब हेरौँ, अब बाटो चाहिँ अलिकति उकालो छ भइरहेछ।
यो भिडियो पनि कहाँसम्म हो जस्तो लाग्छ मलाई।
हिउँसेबाट हिँडेको भन्दा
हामी लौरी बिना पुग्दैछौँ। यतिखेर अगाडि बाँकेको, धनगढीको, पोखराको पनि साथीहरू भेटिनु भएको छ। यसो कुरा गर्दै जाँदाखेरि सबै आफ्नै गाउँठाउँको साथी भेट्नु भएको छ। अब यो यस्तो भर्याङ टाइपको छ यो बाटो। जे होस्, खप्तडभन्दा धेरै सहज र सुविधा सम्पन्न लाग्यो मलाई।
गोसाइकुण्ड पुगेपछि फेरि भिडियो आउनुहुन्छ। ल यो लौरीबिनाको उकालो चढ्दैछौँ।
हामी कति बजी हिँड्यो?
अब
त्यहाँबाट 7 बजे हिँडेको हाम्रो ठाउँबाटै 7, 8, 9, 10।
लौरीबिना हामी पुग्दैछौँ। त्यो पर माथि हेर्नुहोस् त, एउटा निलो घर देखिरहेको छ, अलिक तुवालोले गर्दा।
3 त बजे खाइदियो।
यो लौरीबिना।
8 घन्टा यहाँ आइसक्यौँ त हामी। 13 घन्टा हिँडाइमा 2 घन्टा हिजो हिँड्यौँ, अनि अब 3 घन्टामा पुगिन्न माथि।
ल हो साथीहरू लागौँ,
त्यो कहाँसम्म हो त्यो भिडियो त्यति भन्नुहोस् त मलाई।
यो गोसाइकुण्ड पुगाउने हो।
मिठाई खाने हो?
यतिखेर हामी यो गोसाइकुण्डको जाने बाटोमा रहेको लौरीबिना भन्ने ठाउँमा पुग्दैछौँ। यहाँ पनि बस्ने होटलहरू रहेको छ। ल लौरीबिना पुग्यो। यो पनि बस्ने खाने होटल रहेको छ। यताको म दृश्य देखाउँछु, तर बादल आएर दृश्यहरू त्यति छैन खासै। ल अब यो माथि पनि होटल छ। यहाँ दुईजना विदेशी साथीहरू पनि गोसाइकुण्ड पुगेर फर्किराख्नु भएको छ।
You are from Gosaikunda or
Yeah, Gosaikunda.
Your country?
Canada.
Canada.
Yeah.
Yes.
you didn't go to Suryakunda?
Yeah, also.
You have?
Yeah, I've been this morning.
Okay.
Beautiful view. Beautiful view. Like here, you cannot see anything.
Yeah.
You get there and like it's good view there.
Well, now where will you go and stay?
Here.
Here?
Yeah.
Okay.
Because we want to have view tomorrow morning.
Okay, tomorrow morning we will go from here to Dhunche.
Yeah.
You will stay in middle part.
I think we will just go to the road.
Dhunche.
Okay, bye bye.
Okay, have a good one.
दुईजना क्यानेडियन नागरिकहरू हामीसँग यतिखेर बाटोमा भेट हुनुभएको छ। यो लौरीबिनामा हामी लौरीबिनामा खाजा खानेछौँ, अलिकति माथि होटलमा बसेर।
We will also come tomorrow.
Lauribina हो गोसाइकुण्ड जाने। तर यहाँ एउटा कस्तो रहेछ भने व्यापारीहरूको सिस्टम, अफ सिजनको बेलामा
लौरी बिना
एकजनाले एक हप्ता मात्रै होटल चलाउन पाउने एउटा सिन्डिकेट सिस्टम लागू रहेछ। एकजनाको पालो सकेपछि फेरि अर्को, अर्कोको पालो सकेपछि अर्को गरेर यसरी सिन्डिकेट सिस्टमद्वारा यो लौरीबिनामा
एकछिन बसौँ न त त्यसमा, होइन? नखाए पनि।
होटल पाउने व्यवस्था छ। हामी यो लौरीबिनाबाट गोसाइकुण्डतर्फको यात्रा गर्दैछौँ। यो बुद्ध मन्दिरसम्म चाहिँ उकालो चाहिँ ठाडै छ, एकदम डेन्जर उकालो छ भन्ने चाहिँ कुरा आयो। यहाँ खाजा खाने भनेको सिन्डिकेट सिस्टम भएको हुनाले हामीले तलको होटल छोडेर माथि आएको, त्यही भएर खाजा खाने मौका चाहिँ पाएनौँ। अब पानीको भरमा हामी हिँड्दैछौँ गोसाइकुण्डतर्फको यात्रामा। हामी लौरीबिनाको उकालो चढ्दैछौँ। हामीले के सोचेको थियौँ, यो लौरो टेक्नुपर्छ भनेर लौरीबिना भन्यो होला भनेको, तर कारण चाहिँ अर्कै रहेछ। यसरी यहाँ हिँड्नेहरूले देउरालीमा ढुङ्गा चढाउने गर्दा रहेछन्। ल, देउरालीमा एउटा ढुङ्गा चढाइयो, दाहिने पारेर हिँड्ने देउरालीलाई। माथिसम्म देख्नुभएको जुन बत्ती गएको छ, उकालो छ, त्यो झन्डा लागेको छ। हामी त्यही माथि हुँदै जानुपर्छ।
त्यही होला ऊ।
बुद्ध मन्दिर भनिन्छ। घोडा पनि पाइन्छ, तर घोडाले एकचोटिको 2500 रुपियाँ लिन्छ। यहाँ होटलहरूमा अफ सिजनको बेलामा सिन्डिकेट भएको हुनाले हामीले तलको होटल छोडेर माथिको होटलमा खाजा खाउँला भनेको, तर सिन्डिकेटले बन्द भएको कारणले हामीले खाजा खान पाएनौँ। एक एकवटा स्नेकर खायौँ, पानी खायौँ। अब हाम्रो साथी गोसाइकुण्डसम्मको लागि भनेको पानी मात्रै रहेको छ। यो उकालो हुँदै जान्छौँ हामी। र यो यतापट्टि साइडको दृश्य अलिकति खुलेको चाहिँ छ। ल हेर्नुहोस् त, फाँटहरू चाहिँ गजब देखियो रहेछ। ल सुन्दर दृश्य थियो, बादलले ढाकेको छ। हामी गोसाइकुण्ड जाने बाटोको छौँ। अब लगभग लगभग गोसाइकुण्ड पुग्दैछौँ। यो माथि देख्नुभएको बुद्ध मन्दिर हो। यो बुद्ध मन्दिर पछि भने उकालो छैन रे भन्ने चाहिँ हामीले चाहिँ सुनेका छौँ। हामी हिँड्दैछौँ। लाग्छ हामी यो गोसाइकुण्ड जाने बाटोको बुद्ध मन्दिरमा आइसके जस्तो छ। हेर्दैछौँ। यो हेर्दाखेरि बुद्ध मन्दिर नै हो भन्ने हामीले ठम्याइसकेका चाहिँ छौँ। अब भने गोसाइकुण्डलाई जानलाई यहाँबाट उकालो छैन भन्ने कुरो छ। ल यहाँबाट हामी अब अगाडि बढ्दैछौँ। अब यो थोरै उकालोपछि उकालो सकिन्छ, तेर्सो तेर्सो बाटो आउँछ भन्ने कुराहरू हामीलाई अन्य भक्तजनले भन्नुभएको छ। हेरौँ कस्तो बाटोमा पुग्छौँ हामी, तिमीहरूलाई म भिडियोमा देखाउन दिन्छु। गोसाइकुण्ड मार्गको बुद्ध मन्दिरदेखि गेटमा छौँ। अब यो रेलिङ सुरु भइरहेको चाहिँ छ। यो 77 सालदेखि बनिएको रहेछ।
मारा यार फोन
अब यो चाहिँ गोसाइकुण्डसम्मै रहेछ।
है फोटो
उकालो छैन अब भनेर भन्थे धेरैजना यात्रीहरूले, तर यहाँ चाहिँ उकालो रहेछ। अब त्यही भएर कसो कुरा पत्याउनु कसो कुरा नपत्याउनु भन्ने हुन्छ। यहाँ हेर्नुहोस् त, यो बाटो पुरै माथिसम्म जानुपर्छ। अघिका साथीहरूले छैन अब उकालो सक्यो तेर्सो बाटो हुन्छ, तर तेर्सो उकालो रहेछ। ठिक छ, ओके, हामी यो हिँड्छौँ। तल पुरा हुस्सु लागेको छ। गोविन्द सर र मनुजी ठिक छ हजुर?
एकदम
जनताले ढाँटे नि उकालो छैन भनेर।
जनताले ढाँटे उकालो छैन भनेर तैपनि
नमस्ते।
उकालो रहेछ, कठिन कठिन उकालो चाहिँ होइन।
अब हिँड्दैछौँ। होइन
सोचे भन्दा सजिलो छ ट्रेक चाहिँ। धुन्चेदेखि गोसाइकुण्ड एकै दिनमा आउन सकिन्छ चाह्यो भने।
ठिक छ, यो सुविधा सम्पन्न रुट होइन, ठाउँ ठाउँमा फोन पनि लाग्छ,
एकदम।
र अलि
वाइफाई पनि चलाउनु पाइन्छ। तर खानाको लागि होटलमा चाहिँ अलिकति
120 रुपियाँको अन्डा।
अब हामीले एउटा अन्डाको अमलेट बनाएको 120 रुपियाँ परेको थियो, माथि गोसाइकुण्डमा 150 पर्छ अरे।
माथि 150।
अनि अर्को कुरा यहाँ कस्तो रहेछ भने सिजनभन्दा बाहिर भनेको सिजन भनेको यहाँ जन्ने पूर्णिमाको मेला लाग्छ, त्यो सिजनभन्दा बाहिर अरू बेलामा होटलमा सिन्डिकेट लागू गरिया रहेछ। त्यो सिन्डिकेट लागू गरिया हुनाले एक एक हप्ताको सिन्डिकेट लगाइया रहेछ। त्यो सिन्डिकेट लागू गरेकोलाई अरू पालो नआएको होटलहरूले केही पनि बेच्न पाउँदैनन्, यहाँसम्म कि टोयलेटसम्म युज गर्न दिँदैनन्। एउटा मोनोपोली जस्तो भएको छ।
एउटा होटलले अर्को
अब यसलाई यो ट्रेकमा नेपाल सरकारले अलिकति हेर्नुपर्ने हाम्रो धारणा रहेको छ। हेरौँ के हुन्छ। अब यो उकालोमा हिँड्दैछु म, बाँकी भिडियो देखाउने हिँड्छु।
एउटा होटलको सिसी क्यामेरा अर्को होटलले बेच्छ भन्नु सामान।
कस्तोसम्म भन्यो भने सिसी क्यामेराले निगरानी गरेर हुन्छ अरे सामान बेच्नलाई भन्ने कुरो चाहिँ त्यहाँका होटलवाला पूर्व भाइहरूले भनेको अवस्था चाहिँ थियो। यतिखेर 6:45 भएको छ। अब लगभग उकालो सकियो भन्ने चाहिँ कुरा हामीले सुन्यौँ। सकियो छ छैन थाहा छैन, तर ओह्रालो चाहिँ आएको चाहिँ छ। यहाँ विश्राम स्थलहरू पनि छ, साथीभाइहरू विश्राम गर्दै हुनुहुन्छ, कोही साथी आउँदै हुनुहुन्छ। हामी सबैसँगैजना जाँदैछौँ गोसाइकुण्ड। ल फाइनल्ली आज हामी गोसाइकुण्डको यो दृश्य तपाईँलाई देखाउँदैछु। हिजो राति हामी 7:30 बजी झमक अँध्यारो परेको हुनाले दृश्य देखाउन सकेको थिएन। अहिले गोसाइकुण्डको दृश्य यहाँहरूलाई म देखाउँदैछु। यो गोसाइकुण्ड हो भने यतापट्टि नागकुण्ड पनि भन्छन्, भैरव कुण्ड पनि भन्छन्। यही पानी उतातिर अर्को गएर अर्को कुण्ड बनेको चाहिँ छ। मन्दिरहरू रहेको छ। म तल कुण्डमा झर्दैछु। 7 चोटि डुबुल्की लगाउन सकिन्न भने 3 पटक चाहिँ डुबुल्की लगाउनु भन्ने चाहिँ यहाँ चाहिँ यो गोसाइकुण्डमा।
डराउनु हुँदैन कि म डाँडा पो हावाले चिसो भएको छ, तर चिसो छैन कि म अघि आएको त साथी छ।
हो,
हो त्यो मन्दिर त्यहाँनिर फाल्ने ठाउँ त्यो राम्रो ठाउँ छ।
गोसाइकुण्डको मुख्य मन्दिर यो हो। मानिसहरू पहिला स्नान गरेर त्यसपछि मन्दिरमा पूजाआजा गर्न आउँछन्। हामी
यो सँगसँगै आजको भिडियो यहीँ समाप्त भएको छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भने नबिर्सनु होला। हस्त, धन्यवाद, नमस्कार।